चिनियाँ नागरिक झाङले चाउचाउबाट घर बनाएका छन्। आफ्नो जन्मिन लागेको बच्चाका लागि उपहार दिन उनले चाउचाउबाट घर बनाएका हुन्। झाङले मिति गुज्रिसकेका 2000 पोका चाउचाउबाट घर बनाए। ती चाउचाउलाई उनले इँटाको रूपमा प्रयोग गरेका छन्। 4 वर्गमिटर क्षेत्रमा फैलिएको उक्त घरभित्र एउटा ओछ्यान छ। उक्त बेडमा एउटा वयस्क मानिस सुत्न मिल्छ। घरमा बिजुली बत्ती पनि जडान गरिएको छ। घरमा ढोका पनि हालिएको छ। झाङका अनुसार एकजना साथी चाउचाउका होलसेल विक्रेता थिए। उनीसँग ठूलो परिणाममा म्याद गुज्रेका चाउचाउ रहेको झाङले जानकारी पाए। म्याद गुज्रेका चाउचाउहरू नष्ट गर्ने तयारीमा उनी थिए, तर झाङले ती चाउचाउ नष्ट नगर्न र आफूलाई दिन आग्रह गरे। साथीको आग्रहलाई ती चाउचाउ व्यापारीले इन्कार गर्न सकेनन्। फलस्वरूप झाङ चाउचाउको घर बनाउन सफल भए। झाङले बनाएको उक्त घरका बारेमा सोसल मिडियामा कतिपय मानिसले सराहना गरेका छन्।